पछिल्लो समय विगतको तुलनामा काठमाडौँ सफा बन्दै गएको छ। जताततै खाल्डाखुल्डी देखिने काठमाडौँ महानगरका सडक खाल्डाखुल्डी पुरिएर चिल्लो र सफा भएका छन्। ललितपुर महानगरपालिकाले सम्पदा संरक्षणमा महत्वपूर्ण काम गरिरहेको छ। काभ्रेको धुलिखेल नगरपालिकालाई नेपालकै पहिलो तथा एसियाको दोस्रो स्वास्थ्य सहर भनी अघिल्लो वर्ष विश्व स्वास्थ्य संगठन WHO ले घोषणा गर्यो। पूर्वको धरान उपमहानगरपालिकाले श्रम अभियान चलाइरहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरपालिका फोहोर व्यवस्थापनमा अब्बल बन्दै गएको छ। यी र यस्तै उपलब्धि हेर्दा स्थानीय तहले राम्रा काम गरेका उदाहरण पाइन्छन्। पछिल्लो 8 वर्षमा विकास निर्माणमा स्थानीय तहहरूले उल्लेखनीय काम गरिरहेको जनप्रतिनिधिहरू दावी गर्छन्। नेपाल नगरपालिका संघका अध्यक्ष तथा धादिङको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना भन्छन्।
स्थानीय सरकारहरूले विशेष गरेर भौतिक पूर्वाधारमा बढी जोड दिएको अवस्था पाइन्छ। त्यति मात्रै नभएर शिक्षामा त्यही अनुसारको लगानी भइरह्यो। हिजोका भन्दा बाटाघाटाहरू हेर्नुहोस्, खानेपानीहरू हेर्नुहोस्, विद्यालयहरू हेर्नुहोस् र सीमित साधन र स्रोतको भरमा पनि हरेक वर्ष चाहिँ वित्तीय सामान्यकरणको बजेट चाहिँ काटिएको छ। योजनाहरू हामीले तर्जुमा गरेर पठाइसकेका हुन्छौँ। भुक्तानी दिने यसपालि पनि हाम्रो बजेट काटिएको छ। हरेक वर्ष काटिने बावजुद पनि स्थानीय सरकारहरूले सीमित साधन र स्रोतको बिचमा पनि धेरै राम्राहरू काम गर्नुभएको छ, अपवादको रूपमा भन्दा बाहेक।
संघीयता कार्यान्वयनपछि स्थानीय तहमा 753 जना प्रमुख र अध्यक्ष तथा त्यति नै संख्यामा उपप्रमुख तथा उपाध्यक्ष रहेका छन्। 6743 वटा कार्यालयमा वडाध्यक्षहरूले काम गरिरहेका छन्। स्थानीय तहले गरेका कामहरूलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ त? संघीयताविद खिमलाल देवकोटा भन्छन्।
चाहे त्यो शिक्षाको कुरा गरौँ, चाहे स्वास्थ्यको कुरा गरौँ, चाहे सडकको कुरा गरौँ, चाहे खानेपानीको कुरा गरौँ, चाहे अब ठुलो ठुलो सहरमा फोहोर मैला लगायतका कुराहरू गरौँ है, कतिपय कुराहरूमा क्षेत्रहरूमा राम्रो काम गरेका छन् पालिकाहरूले। कतिपय अब कृषिकै सेक्टरको कुरा गर्नुहुन्छ भने पनि कतिपय कृषिमा अनुदानै दिने होइन, चाहे दुध उत्पादक किसान हुनुहोस् होइन, चाहे तरकारी खेती गर्नेहरूमा होइन ती किसानहरूलाई दिने त्यो पाटोमा है, कहीँ व्यावसायिक चाहिँ एकदम कृषिमा विशेष गरी अझ कुखुरा पालनदेखि लिएर भैँसी पालनदेखि लिएर यो पाटोमा पनि उनीहरूले राम्रो गरेका छन्।
विकासको लक्ष्य पूरा गर्न स्थानीय स्तरमा उपलब्ध भएका प्राकृतिक, मानवीय, वित्तीय, व्यवस्थापकीय, प्रविधि तथा सामाजिक र सांस्कृतिक स्रोतको प्रभावकारी ढंगले परिचालन गर्नुपर्ने जिम्मेवारी स्थानीय तहले पाएका छन्। तर विकासका लक्ष्यहरू पूरा गर्न वित्तीय व्यवस्थापन चुनौतीपूर्ण रहेको जनप्रतिनिधिहरू बताउँछन्। नेपाल नगरपालिका संघका पूर्व अध्यक्ष तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु भन्छन्।
स्थानीय सरकारको आवश्यकता, चाहना, त्यहाँका जनताहरूको विकास निर्माणको लागि सामाजिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, गरिबी निवारण लगायतका विभिन्न कामहरू गर्नका लागि जुन खालको बजेटको आवश्यकता हुन्छ त्यो बजेट चाहिँ अहिले प्रदान गर्दै आएको व्यवस्थापनबाट चाहिँ हामीले अपुग हुन्छ। त्यसैले हामीले केही योजनाहरू चाहिँ साझेदारी गर्ने कुरा, केही स्थानीय जनताहरूको परिचालन गर्ने कुरा र नगरपालिकाले आफ्नै स्रोतहरूको बढाउने कुरा चाहिँ हाम्रो आवश्यकताको विषय हो। यी कार्यहरू गर्नका लागि चाहिँ सबै स्थानीय सरकारहरूको त्यत्तिकै क्षमता र योग्यता छैन।
स्थानीय तहमा जनप्रतिनिधिले जिम्मेवारी सम्हालेपछि विकास निर्माण र सेवा प्रवाहमा सहजीकरणसँगै विकृतिका चाङ पनि लागेका छन्। महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन अनुसार कतिपय स्थानीय तहका काममा भ्रष्टाचारजन्य काम बढ्दै गएको, सेवा प्रवाह प्रविधि मैत्री नहुँदा काममा ढिलासुस्ती हुँदै गएको प्रतिवेदन सार्वजनिक भएका छन्। स्थानीय तहको विकृतिबारे सोधिएको प्रश्नमा नेपाल नगरपालिका संघका अध्यक्ष ढुङ्गाना भन्छन्।
भ्रष्टाचारी गतिविधि अघि प्रमाणित भएको छ भने कानुनी कारवाही अनुसार अगाडि बढाउँदा हामीलाई केही पनि आपत्ति भयो। तर प्रश्न के भने 59देखि 74सम्म जुन स्थानीय सरकारको निर्वाचन नभएर रिक्तता भएर अनि सबै पार्टीहरूको मिलेर उपभोक्ता समिति बनाउने कन्सेप्ट भयो। अहिले जनप्रतिनिधि आइसकेपछि त्यो कन्सेप्ट हट्यो र टोटल चाहिँ के हो त भन्दा जनप्रतिनिधिले नेतृत्व गर्न थालिसकेपछि अनि त्यसपछि उजुरीहरू बढ्ने कामहरू भयो, बेनामी उजुरीहरू बढ्ने काम भयो। उजुरी त्यहाँ बढ्दैमा चाहिँ भ्रष्टाचारजन्य के अरे अगाडि बढ्यो भन्ने कुरोलाई चाहिँ म त्यति मान्यता दिन्न। हेर्नुहोस्।
थुप्रै स्थानीय तहले सेवा सुविधा, स्थानीय चाडपर्व र विभिन्न कार्यक्रमका लागि ऐनमा गरिएका व्यवस्था विपरीत रकम परिचालन गरेको आरोप लाग्ने गरेका छन्। स्थानीय तहको विकृति न्यूनीकरण गर्दै जनताको सेवा प्रवाहमा चुस्तता ल्याउन के गर्नु पर्ला? संघीयताविद खिमलाल देवकोटा भन्छन्।
हामीले लेखा समिति बनाएका छौँ। लेखा समितिले होइन अलिकति होइन जस्तो महालेखाकै कुराहरूमा पनि अलिक वित्तीय अनुशासन सुशासनमा खबरदारी गर्ने काम चाहिँ लेखा समितिले गर्छ है। त्यसलाई अनुगमन मोनिटरिङ लगायत गर्छ। तर त्यो पाटो ग्याप छ। त्यस कारण त्यो पाटोमा अलिक प्रदेशसँग जोडेर, प्रदेश सभासँग जोडेर त्यो पाटो चाहिँ अलिकति हो।
अर्कोतर्फ पालिकाका प्रमुख र उपप्रमुखको आन्तरिक द्वन्द्वले समयमा स्थानीय तहको नीति, कार्यक्रम र बजेट सार्वजनिक हुन नसक्दा विकास निर्माणको काममा बाधा सृजना हुने गरेको छ। कतिपय स्थानीय तहका कर्मचारी र जनप्रतिनिधि नै भ्रष्टाचारको मुद्दामा अहिले जेल चलान भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। सबै स्थानीय तहका प्रतिनिधि जागरुक बन्दै जनताको लागि सोचेर काम गर्ने र संघ तथा प्रदेशले पनि समन्वय गर्ने हो भने संघीय प्रणाली सबल बन्दै जाने विज्ञहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।